हेलो हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज भने म छोटो र मिठो एउटा सानो भिडियो लिएर आएको छु, सबैजनाले हेरेर साथ दिनुहोला। तपाईहरु वैदेशिक रोजगारीमा हुनुहुन्थ्यो र साल्पा विकास बैंकको आइपिओ भर्नुभएको थियो भने चाहिँ त्यस कम्पनीको आइपिओ चाहिँ बाँडफाँड भइसकेको छ। कृपया मेरो सेयर अथवा कुनै त्यससँग सम्बन्धित लिङ्कमा गएर चाहिँ तपाईको बिओआइडी हालेर आफ्नो सेयर पर्यो कि परेन चेक गर्नुहुन हार्दिक अनुरोध गर्दछु। यो कम्पनीको सेयर सम्पूर्णलाई परोस्, मेरो तर्फबाट हजुर सम्पूर्णलाई बेस्ट अफ लक। कृपया हेरेर कमेन्ट गर्नुहोला है। यस अनुसारको सूचना चाहिँ तपाईहरुलाई म यहाँ यसमा देखाउँदैछु। यहाँ तपाईहरुलाई यसको सूचना पढेर पनि सुनाउँछु, कृपया सुनेर साथ दिनुहोस्। यो साल्पा विकास बैंकको आइपिओ चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड आज सम्पन्न भएको छ भनिएको छ। सँगसँगै कम्पनीले पहिलो चरणमा मङ्सिर 25 देखि मङ्सिर 29 गतेसम्म वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि 1,72,378 किता सेयर निष्कासन गरेको थियो। यस चरणमा कुल 67,655 जनाले आवेदन दिएका थिए भनिएको छ। जसमध्ये 67,637 जनाको आवेदन योग्य ठहरिएको छ, अरूको चाहिँ के भयो रद्द गरिएको छ। र मागभन्दा बढी आवेदन परेकोले सेयर बाँडफाँड गोला प्रथाबाट गरिएको छ। नतिजा अनुसार 17,238 जनाले मात्र सेयर पाएका छन्। यति धेरैजनाले भर्नुभएको थियो, त्यसमा 17,238 जनाले मात्र सेयर पाउनुभएका छ र तीमध्ये 8 जनाले चाहिँ 11 किताका दरले सेयर पाएका छन्। त्यसमा अलिकति हैन 8 जना चाहिँ भाग्यमानी ठहरिनु भएको छ भने बाँकीले 10 किता सेयर पाएका छन्, पाउनुभएको छ तपाईहरुले। र आइपिओको औपचारिक नतिजा केही समयपछि प्रकाशित गरिनेछ भनेको छ। अब अहिलेसम्म आइसकेको छ होला, तपाईहरुले यो भिडियो हेर्ने बेलासम्म अवश्य हेर्नुहोला। कसलाई परेको छ तल कमेन्ट पनि गर्नुहोला है त। र नेपाल धितोपत्र बोर्डले मङ्सिर 8 गते कम्पनीलाई आइपिओ निष्कासन गर्ने अनुमति दिएको थियो र कम्पनीले कुल 17,23,88,000 रुपैयाँ बराबरको 17,23,880 किता सेयर निष्कासन गर्न अनुमति पाएको थियो र बैङ्कले आइपिओ निष्कासनको अनुमति माग्दै गत वैशाख 23 गते धितोपत्र बोर्डमा आवेदन दिएको थियो भने चाहिँ यसको हाम्रो कार्यालय चाहिँ अब यो पछाडिपट्टि तपाईँहरूले देख्नुहुँदैछ, यो पार यो ट्याम्के डाँडा हो, ट्याम्के डाँडाभन्दा परतिर रहेको छ यसको कार्यालय, मेन मुख्य कार्यालय चाहिँ। हस् त, धन्यवाद। भिडियोलाई एकछिन रोकेर यस सूचनालाई पनि हेर्नुहोला है त। यसको नेटवर्कको बारेमा तपाईँहरूलाई यहाँ अगाडि जानकारी दिँदैछु। यो कम्पनीको सेयर त पर्यो, तर कतिसम्म जाला भन्ने तपाईँहरूलाई लागेको छ भने चाहिँ म तपाईँहरूलाई बताउन गइरहेको छु है त। अब चाहिँ यो कम्पनीको खास नेटवर्थ भनेको चाहिँ 101 रुपैयाँ 20 पैसा रहेको छ र यसको 3 गुणासम्म यसको ओपनिङ प्राइस रहनेछ। भन्नुको मतलब 101 रुपैयाँ 20 पैसादेखि 303 रुपैयाँ 60 पैसासम्ममा दोस्रो बजारमा यसको कारोबार हुनेछ। र त्यस पछाडि अब कति सर्किट हान्छ, लगानीकर्ताहरू यो कम्पनीमा कतिको इन्ट्रेस्ट हुनुहुन्छ, त्यस अनुसार चाहिँ यसको सेयरको भाउ बढ्नेछ। त्यसअनुसार तपाईँहरूले बेच्नका लागि तयारी हुनुहोला। कम्पनीको कमाइ चाहिँ कस्तो छ त, इपिएस कस्तो छ त, अर्निङ पर सेयर चाहिँ कस्तो छ भन्ने तपाईँहरूलाई जिज्ञासा लागेको होला। यस कम्पनीको हालको इपिएस भनेको चाहिँ 0.09 रहेको छ। यो कम्पनीको अर्निङ पर सेयरलाई हेर्दाखेरि यो कम्पनी ठिकै रहेको छ, तर पनि यो कम्पनी अलिकति लो क्याप डेभलपमेन्ट ब्याङ्क सेक्टरको कम्पनी भएको हुँदा लगानीकर्ताहरूको ध्यान यस कम्पनीले निकै नै तान्नेछ। त्यसो हुँदाखेरि अलिकति तपाईँहरूलाई परेको छ भने चनाखो रहनुहोला है, अलिकति राम्रो हुनेछ, अलिकति माथि नै जान्छ भन्ने मलाई लागेको छ। कम्तीमा पनि 1000 चाहिँ पुग्छ नै होला जस्तो लाग्छ मेरो विचारमा चाहिँ। अब कतिसम्म पुग्छ के हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूमा भर पर्ने कुरा हो। त्यसकारण कृपया बजारलाई हेरेर किनबेच गर्नुहोला। सेयर बजार जान्नेलाई सुन्दर छ, तर धेरै हौसियो भने यो चाहिँ एकदमसँगले यो चाहिँ डेन्जर क्षेत्र हो, एकदम जोखिमको क्षेत्र हो। बुझेर मात्रै लगानी गर्नुहोला। लगानी गर्नका लागि अन्य कम्पनीहरूको पनि आइपिओहरू आउँदैछ, त्यसमा चाहिँ रेडी हुनुहोला है त। पैसा एकदम तयारी बनाउनुहोस्। डिम्याट एकाउन्ट खोल्नुभएको छ भने छैन भने ब्याङ्कमा गएर खोल्नुहोला भन्ने तपाईँहरूलाई आग्रह गर्छु, किनभने प्रत्येक नेपालीहरूले चाहिँ एउटा डिम्याट खाता खोल्नुहोस् भन्ने मेरो चाहना छ। कृपया सबैजनाले खोल्नुपर्छ, खोल्नुहोला। जति पनि आदरणीय व्यक्तित्वहरूले यो भिडियो हेर्नुभयो, कृपया सबैले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ कृपया सब्सक्राइब गरिदिनुहोस्।
सँगसँगै यस्तै अन्य भिडियोहरू, यस्तै जानकारीमूलक भिडियोहरू, जानकारीहरू तपाईलाई चाहिन्छ भने चाहिँ मेरो च्यानललाई भिजिट गर्दै गर्नुहोला। कृपया के के तपाईहरूलाई जानकारी आवश्यक छ सेयर बजारसँग सम्बन्धित, कृपया कमेन्ट पनि गर्नुहोला। त्यस अनुसारको भिडियोहरू म ल्याउनेछु। हस् त, आजलाई यति नै। धन्यवाद। जय देश, जय नेपाल, जय सेयर बजार,